म चाहिँ भने अब भेडा चाहिँ खेद्नु जान्छु। हामी चाहिँ खेद्ने टाइम भयो। मानिसले त यहाँ खानाहरू पकाउँदै बस्छ गोठमा होइन। आज भेडा चाहिँ पर खर्काएर छु, भेडा चाहिँ लिएर यहाँ पाठा चाहिँ पक्रेर अनि हामी चाहिँ खेद्छौँ। खेद्ने चाहिँ म अस्मी अनि दुईवटा गुरुङ भाइहरू हुन्छ, उनीहरूले पनि भइसकेको छ भेडा चाहिँ। त्यो उनीहरू चाहिँ मासतिर भर्ती होला गोठतिरै यहाँको छ कि भेडा खेद्नु फेरि। अब अहिले अब कुहिरो एकदम लागिरहेको थियो, योभन्दा 10 मिनट अगाडितिर अब फेरि खुलिरहेछ। अब यता चाहिँ फेरि कुहिरो लागिरहेछ, अब यहाँ चाहिँ खुलिरहेछ, अलिक घाम पनि एकछिन पानी पनि पर्छ। मौसम चाहिँ अनि अहिले चाहिँ एकदम यस्तो छ। भेडा लिएको दुई भाइ होइन, कसको कता जाने रहेछ र, कता जाने रहेछ र, को त्यो चाहिँ घर जाने रहेछ?
हिजै जाने भने सुन्नु भएन।
ए घोडा त्यसले लगेर जाने।
बगललाई हाल्नुहुन्छ घरमा लिएर अट्कन गर्ने
कति आएछ भेडा गर्ने त्यो
सबै छैन त्यो त।
यति देखिन्छ त।
भोलि कतै आउँछ नि, यहाँ खसीहरू चाहिँ आउँछ। म यहाँ हराइगएर
सब
लगाएर त्यो सानो पाठालाई खुवाइदिइरहन्छ कि औषधि। कता छ त्यो बेला? ल ल आयो के भयो?
पाठामा चाहिँ पक्रिनु लागि
मजाको किरियाहरू।
कहाँ आइज आइज कहाँ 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 आइज आइज आइज। पाठा चाहिँ बोकिसक्यो भेडा खेल्दै त्यो टाँगेर लगेर खै भेडा पनि आएको थियो त। गेट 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 के भएको यो भेडाहरू? यो भेडाले नामले कसरी भेटेन कि के हो यो मेरोले?
घोडा चाहिँ अर्को बगलले डोलाउने हो नि त्यहाँको मासतिर लिएर आउँछ चिक्नेहरूले।
सा उदाइ फेरि उदो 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 उदो।
चाहिँ यतादेखि अब चाहिँ छोडेर जाँदैन। भेडा चाहिँ पुरा चर्दैछ अब। त्यो सुनाखरी फुल है, सुनाखरी त्यसलाई फुलेको त्यस्तो छ। साल चाहिँ चल्दैछ। अब छेक्नु जानुपर्छ। कुहिरो आउनु थाल्यो फेरि, अब कुहिरो आउनु थाल्यो तल हुस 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 चरिएको यो चरियो मर्सलले मर्सलले भन्छ, मर्सलले मर्सलले खाइदियो मर्सल। फुल यस्तो चाहिँ चुत्रुले लेखेको छ चट्याङ स्लिक्क बनेर लागेको छ नि। त्यहीहरू गोठ हामी आइपुग्यौँ, गोठ खाइलौँ। पाकेको तरकारी भात
पाकेको।
खाउँ खाउँ।
कुन बट्टा दिइपठाएको अरे?
यहाँकै थुप्रो मासु राखेको।
त्यही
चिलाउँछ मासलाई है।
लुतो रहेछ।
यति चाहिँ पानी खनाएको त लु भयो भनेर फेरि लुगा लगाएर सुतिदिएको नि। के भयो के भयो त्यति बेला नामसँग आएकोमा रोक्सी
केटाकेटीहरू झन् बुद्धि छैन। यहाँ बोङ्दा त्यत्रो छ, मम्मी नुहाउनु मन लाग्यो भन्दै भन्छ। तिनीहरू त बुढा पो भएको त अब त। के सोध्नु भेडा?
ए भाइ हो, यता जाँदै थियो भेडा अन्त गर्मीले आम्मामा खोलासम्म आयौँ।
कता गयौँ हामी? ए हामी भर्खर लिनु गएको
पर्दिदेखि त्यता बिमारीले त्यो कराउँदै लगेको। अस्ति कालो खुकुले टोकेको छ भने त सन लागेको चाहिँ म त तलतिर खोल्छ त्यही हो कि। त्यसको भोलि कि कहिले त घर गएको। अनि हामी दुई भाइ उता जान्छौँ भनेको।
पुगेका छन् अरे त्यहाँ। होटलदेखि कसको भेडा लिँदा रहेछ। खान्छ केटा हो?
कसको भेडा छ कि छैन
हजुर। ओ खोया बुढो, पाङ्दे बलेको र एउटा माउ भेडा थुम्की झरेको छ अरे कसको? खोइ कस्तो छ? ल त्यो त माउ पाठा थियो अरे तर त्यो गान्तेमा
म पठाउँ मात्रै।
10,000 मान्छेमा दिएको हिजोको नाममा ठेकदार आएको। हजुर
त्यो एउटा पानी उ हेरौँ न, यस्तो छ कि मौसम, पानी पानी थालेको अब। तातो चिसो पानी
तातो
म त हातले खानु भन्थेँ,
खानु नि चम्चीले।
हातले मजा हुन्छ
अलिक सिङ्गा हो कि राम्रो हुन्थ्यो कि त्यो सानो बलेको कालो तपाईँको नि
त्यो सिङ्गा।
सिङ्गा हे मन परिहाल्छ र अलिक सिङ्गा देख्न कि मैसीले भन्नुहोस् भेडाको पाठा यत्रै भए पनि सिङ्गा ठुलो हुनुपर्छ भन्दैछ।
उनीहरूको त्यत्रो हुन्छ नि, कसरी ठुलो चाहिँ बनाउनु।
गर्ने कुट्ने कामै हो।
तिमीहरूको भिडियो कमाउँदैछ, कान्छीको नि कमाउँदैछ। हामी यतै घरतिरै बस्दैछु नि त मैले ज्यादा। त्यहाँ पनि अब लोट किन्नै पऱ्यो।
अर्को आउँदैछ मम्मी।
फेरि आउँदै गयो, बिहान खायो, बिहान चाहिँ कडा हुने।
बेल्दैन होला नि। यसको कोट घरमा पुरा राखेको छु एउटा मैले।
ए?
यसको कोट सन्जुको बेला हिँड्छ त भ्यालैलाई।
ए।
अस्ति म आएको नुहाएर आएको गर्मीहरूले बेला ऊ नलिएको कोट भएर जाडो भएर तरकारी सुक्खा धोइदिइराखेको थिएँ। मैला त नि दही जस्तो थियो। तपाईँलाई?
त्यो मैले फ्याँकिराखेको। सन्जु काकाले लायो लायो, त्यसपछि विजयले लायो लायो, त्यसपछि मैले लगाएको त।